रवि लामिछानेलाई नक्खु कारागारमा भेट्न गएका खगेन्द्र सुनारको गर्जन। रवि लामिछानेलाई जेलबाट निकाल्न मिल्ने भए रविको सट्टा म जेल बस्न तयार। यसरी खनिए आरजु र गगनमाथि खगेन्द्र।
स्पष्ट कुरा भन्नुपर्ने कुरा चाहिँ के हो भने उनीहरूमाथि छानबिन हुनुपर्छ कि पर्दैन? उनीहरूले गरेको बदमासी र उनीहरूले गरेको अपराधहरूमाथि छानबिन हुनुपर्छ कि पर्दैन? त्यसैले गर्दा यहाँबाट स्पष्ट कुरा पहिला बताउनु पर्ने कुरा चाहिँ त्यही आगोले रवि लामिछानेलाई पोल्ने, त्यही आगोले काङ्ग्रेस एमालेका सहकारीका ठगहरूलाई चाहिँ पोल्ने कि नपोल्ने त? त्यही पानीले रवि लामिछानेलाई डुबाउने, तर त्यही पानीले चाहिँ काङ्ग्रेस एमालेका ठगहरूलाई चाहिँ डुबाउने कि नडुबाउने त? त्यसैले गर्दाखेरि मेरो अदालतलाई भन्नु केही पनि छैन। मेरो यहाँबाट भन्नु यति मात्रै छ कि अदालत जनताको अदालत भनेर निष्पक्ष भनेर छानबिन गरिनुपर्छ। र अर्को कुरा, मैले आज यो कारागारको गेटमा उभिएर रवि लामिछाने साँच्चीकै दोषी छन् भने पनि, रवि लामिछाने साँच्चीकै दोषी छन् भने पनि यतिको बेलामा जनतालाई, देशलाई रवि लामिछाने जस्ता होनहार मानिसहरूको आवश्यकता छ। यदि कोही मान्छे भित्र बसिदिएर रवि लामिछानेलाई छोड्न मिल्छ भने म पनि निर्वाचन आयोगले सर्टिफिकेट दिएको एउटा पार्टीको सभापति हुँ, म भित्र बसेर रवि लामिछानेलाई छोडिदिन मिल्छ भने म रवि लामिछानेको ठाउँमा गएर जेलमा बस्दिन तयार छु। यदि कहीँ कतै भाग्छन् भन्ने लाग्छ भने मैले उनले तिर्न पर्ने पैसा कति छ, मसँग त पैसा छैन, म तिर्न सक्दिनँ, तर उनको ठाउँमा कोही गएर भित्र जेल कुरेर बसिदिनुपर्छ भने आजको मितिमा चाहिँ म रवि लामिछानेको ठाउँमा भित्र गएर जेलमा कुरेर उनलाई यो अहिले देशले जुन खालको सङ्कट बेहोरिरहेको छ यो सङ्कटबाट बाहिर ल्याउने सन्दर्भमा यतिको होनहार एउटा नेतृत्व चाहिन्छ भन्ने चाहिँ त्यो मैले महसुस गरेको छु। त्यसैले मिल्छ भने म आज यो मिडियाबाट गगन थापा, आरजु देउवाहरूले गरेको बदमासीका विरुद्धमा पनि छानबिन हुनुपर्छ र उनीहरूले गरेको अपराधका बारेमा पनि छानबिन हुनुपर्छ। जसरी अहिले केपी ओलीहरूलाई हेर्न आएका छन्, शेरबहादुर देउवाहरूलाई हेर्न आएका छन्, प्रचण्डहरूलाई हेर्न आएका छन्, होइन जनसागर उत्रिरहेछ, त्यो जनसागर होइन हुन्छ, त्यो जनसागर अझै मिल्छ भने अझै बढाइदिनु पर्यो, अझै जनताहरू उर्लिएर कुर्लिएर उनीहरूलाई एकचोटि हेर्न जान पर्यो।
हेर्न होइन, जनसागर नै उत्रियो नि पुराना दलहरूको त। तपाईँहरूको भविष्य धरापमा पर्यो।
जनताहरू उनीहरूको समर्थनमा हेर्न गएका होइनन्, हत्याराहरूलाई, भ्रष्टाचारीहरूलाई अन्तिम पटक एकचोटि यिनीहरूको मुख हेरौँ न भनेर आएका हुन्। त्यसैले एकचोटि अन्तिम पटक सबै जनता एकचोटि उर्लिएर जानु, कुर्लिएर जानु। अस्ति जेनजी आन्दोलनमा जस्तो केपी ओली जहाँ जहाँ जान्छन् एकचोटि हेर्न जानु, हत्याराको अनुहार कस्तो छ, देश बेच्नेहरूको अनुहार कस्तो छ, भ्रष्टाचारीहरूको अनुहार कस्तो छ भन्ने कुराले एकचोटि हेर्न जानु, नबिराएर हेर्न जानु। जति पनि अहिले छुट्नु भएको छ केपी ओलीको कार्यक्रममा जान भने, प्रचण्डहरूको कार्यक्रममा जान, शेरबहादुर देउवाहरूको कार्यक्रममा जान छुट्नु भएको छ भने एकचोटिलाई अन्तिम पटक उनीहरूको चाहिँ दर्शन गर्नु र त्यसपछि चाहिँ फर्केर आएर एकचोटि फेरि नक्खुको पनि दर्शन गर्नु। म यो अपिल
होइन, रवि समर्थक र रासोपा समर्थकले के सोधिरहेछन् भने नखुमा भेट्न आइरहेका रासोपा समर्थक र नेताहरूको त आफ्नो लय छँदैछ, आउनु स्वाभाविक हो, तर
त हामी काँधमै चढिहाल्नु पर्दैन, हाम्रो खुट्टा पनि बलियो नै छ, हामी पनि मजबुत राजनैतिक सङ्घर्षबाट सडकबाट उठेर आएका हौँ। त्यसैले काँधमा चढ्ने भन्ने होइन, हातेमालो गर्ने भन्ने हो र अर्को मात्र कुरा होइन। परिस्थितिले जे माग गरेको छ त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ एकातर्फ। दोस्रो कुरा मुद्दा कसलाई लागेको छैन, मुद्दा नरेन्द्र मोदीलाई पनि लागेको छ, डोनाल्ड ट्रम्पलाई पनि मुद्दा छ, भ्लादिमिर पुटिनलाई पनि मुद्दा छ, तपाईँलाई छ, हामीलाई छ। त्यसैले मुद्दामाथि छानबिन गर्न सकिन्छ। कोही मान्छेले जेल कुरेरै बस्दिनुपर्छ सट्टामा भने म बस्दिन्छु भनेको हो। त्यसैले गर्दाखेरि मैले यति मात्र भनेको होइन कि उनीमाथि जे खालको मुद्दा लागेको छ त्यसमा मात्रै छलफल गरौँ र त्यो मुद्दा होइन भनेको होइन।
एउटा कुरो यहाँ क्लियर के भएन भने जस्तै गगन थापाले सबैतिर जलाए भन्नुभयो, गगन थापाको केटाहरूले जलाए भन्नुभयो, फेरि गगन थापाको पनि घर जल्या छ होइन, उहाँको चाहिँ
हो हो हो, यो त हो, तपाईँले होइन आधार होइन,
तपाईँले के को आधारमा भन्नुभयो गगन थापाका केटाहरूले घर जलाए भनेर?
तपाईँले के आधारमा भन्नुभयो
आधार
तपाईँ त
ल भन्नु
मात्र होइन हो।
पार्टीको अध्यक्ष भएको पनि मान्छे, हामीले यो भिडियो खिच्दाखेरि हालिसक्दापछि
अब
सर, यसको उत्तर पाउनु पहिला।
प्रेस काउन्सिलले बिना तथ्यनाम आरोप लगायो भनेर हामीमाथि पनि प्रश्न उठ्छ।
हो हो यसमा हो तपाईँले हो यसमा
तपाईँसँग प्रमाण छ कि के हो?
आधारमा
प्रमाण छ भने देखाइदिनुहोस्,
हो
भन्नुभयो कि के भयो त्यो
होइन भने हावा
ठिक छ,
पहिले भनिदिनु त गगन थापाको विषयमा।
कुरा नगरिदिनुहोस्।
होइन ठिक छ, प्रश्न गर्नुहोस्, गाली नगर्नुहोस्।
हजुर हजुर
मैले यति मात्र भनेको कुरा के मात्रै हो भने एउटा व्यक्तिको मात्र कुरा होइन, एउटा पार्टीको सभापति, एउटा लोकतान्त्रिक पार्टीको सभापति, जिम्मेवार मान्छे सडकमा उभिएर तपाईँलाई के भनिरहेको छ भने हामीसँग त्यसको प्रमाण छ।
हजुर।
आरजु देउबाको गालामा झापड हान्ने मान्छेलाई गगन थापाले पठाएका हुन् भन्ने कुराको प्रमाण हामीसँग छ। त्यो मान्छे हामीसँग छ, त्यो दलित समुदायको मान्छे हो। हाम्रो समुदायको मान्छेले हिजो हामीलाई झापड हान्न पठाए, अब बचाउनु पर्यो भनेका छन्। त्यसैले गर्दाखेरि अब सुन्नुहोस्, एउटै मात्रै यति मात्रै भन्नुपर्ने कुरा के हो भने परिस्थिति अनुसार अहिले गगन थापाहरूको डिजाइन के छ भने यही मौकामा शेरबहादुर देउबाको घरमा आगो लाएर, जिन्दगीमा आगो लाएर, राजनीतिमा आगो लाएर उनीहरू काङ्ग्रेस कब्जाको तयारी गरिरहेका छन्। त्यसैले अझै पनि काङ्ग्रेसले बुझ्नुपर्ने कुरा, केपी ओलीको हातमा देश, गगनको हातमा काङ्ग्रेस र बाँदरको हातमा नरिवल एउटै हुन्छ साथी हो। यो कुरालाई स्पष्ट रूपमा अहिले तपाईँले पनि रेकर्ड त गरि नै रहनु भएको छ। त्यसैले गर्दा एउटा पार्टीको सभापति अहिले कारागारको गेटमा उभिएर के बोलिरहेको छ भने योभन्दा पहिलाको जेनजी आन्दोलनमा एमालेको घरमा, विद्यादेवी भण्डारीको घरमा केपी ओलीका केटाहरूले आगो लगाए भनेर समाचार तपाईँहरूकोबाट आएको होइन।
त्यो त स्पष्ट देखिएको होइन। आज म तपाईँलाई अर्को तथ्य पनि भनिदिँदैछु। शेरबहादुर देउबाको घरमा आगो लगाउने मान्छे काङ्ग्रेसका कार्यकर्ता हुन् र ती चाहिँ गगन थापाका केटाहरू हुन्। ती मान्छेहरू अहिले दाइ हामीलाई बचाइदिनु पर्यो, काङ्ग्रेसले पुलिसले खोजेर हैरान गरिरहेछ भनेर हाम्रो अफिसमा आइरहेका छन्।
गगन थापाको घरमा आगो लाग्ने चाहिँ को होला नि?
हो होइन, उनीहरू त अब परिस्थिति बनेपछि त आफ्नो घरमा पनि लाउनु परेन त एउटा बेलामा सबैले।
आफैले त्यसमा आफैले लगायो।
अनि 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 त्यो कुटाइ खानालाई किन बच्यो उनी? अनि लाउनु परेन, सबैको घर संसारै आगो लागेपछि त उतापट्टिको आगोले पनि भेट्छ भन्ने लाउनु परेन। त्यसैले गर्दा बस त्यो समान होइन।
समानुपातिक आगो लागि भयो।
उनीहरूलाई त के मात्रै हो भने उनीहरू जुन ढङ्गबाट यही आगो लगाएर घरमै आगो लगाएर भने उनी कङ्ग्रेस पार्टी कब्जाको तयारी गरिरहेका छन्। अहिले उनीहरू जसरी घुँडा धसेर लागेका छन् नि काङ्ग्रेसभित्र, बरु मिल्छ भने बरु धैपाखाली गरेर शेरबहादुर देउवालाई नै पार्टी सभापति बनायो भने बरु काङ्ग्रेस बच्छ। तर गगन थापाहरूले फेरि काङ्ग्रेस हातमा पऱ्यो भने म तपाईँलाई भनिदिउँ, केही समय मैले पनि गगन थापासँग सङ्गत गरेको छु। त्यो रातो पुलमा त्यति पचासौँ दसौँ लाख तिर्ने त्यो घरबाट के काम भइरहेको छ? त्यो पुलिस हेडक्वार्टरभन्दा पछाडिपट्टिको गगन थापाको अफिस के हो? म तपाईँलाई चाहिन्छ भने हेर्नुहोस्, म देखाइदिन्छु त्यहाँबाट। त्यत्रा ती पचासौँ लाख भाडा तिर्ने पैसा गगन थापासँग कहाँबाट आइरहेको छ? उनको व्यापार के हो, व्यवसाय के हो? भएका बाख्रा पनि घोटेर खायो, के बेचेर खायो, काटेर खायो भनेर उनी आफै बोलिरहेका छन्। सेकुवा बनाएर खायो, झोल बनाएर खायो भनेर उनी आफै भनिरहेका छन्। उनको व्यवसाय के हो? उनको आम्दानीको स्रोत के हो? उनले गरिरहेका उनका पचासौँजना मान्छेहरू अहिले मैले यसो हेरिरहेको छु त्यहाँभित्र बसेर, रवि लामिछानेका कतै अमेरिकातिर पुराना कोही गर्लफ्रेन्ड छ कि खोत्त भनेर पठाउँछन्। उनको काम यस्तो काम गरिरहेका छन्। मलाई यति मात्रै चिन्ता छ, गगन थापाहरूसँग नजिक बसेर हेरेको हुनाले उनीले त्यो पुलिसको हेडक्वार्टरभन्दा पछाडिपट्टिबाट जे उनको पनि एउटा सिआइडीको एउटा गुप्तचर टिमले काम गरिरहेको छ नि, त्यो टिमले के काम गरिरहेको छ भन्ने कुरा तपाईँहरूले पनि खोज्नु पर्यो। अब त्यो टिमलाई लाखौँ रुपियाँ पैसा लिएर काम गरिरहेका छन्, त्यो टिममा लाख लाख पैसा लिएर काम गरिरहेका छन्, त्यो लाखौँ रुपियाँ पैसा चाहिँ गगन थापासँग कहाँबाट आइरहेको छ? त्यसैले काङ्ग्रेसले दुईवटा कुरा छानबिन गरोस्। यदि काङ्ग्रेस साँच्चीकै लोकतान्त्रिक पार्टी हो भने आरजु देउबालाई झापड हान्ने मान्छे को हो भनेर एकचोटि त्यो अस्ति तपाईँहरूको आर्काइभमा भएको भिडियो फेरि हेर्नुहोस् त। हो त्यो केटो दलित हो, त्यसलाई गगन थापालाई पठाएर हान्न पठाएको।
छानबिन त अब नयाँ सरकारले गर्ने होला नि त,
अब होस्, होइन काङ्ग्रेसले गरोस् न, मैले त भन्ने कुरा हामीले भन्यौँ, भोलि हामीले कुनै बेला होइन त्यो काङ्ग्रेसभित्र काङ्ग्रेसले त उनलाई आफ्नो पार्टीलाई झापड हानेको कुरा त पार्टीभित्र गरोस् न, त्यो त पार्टीभित्रको लफडाको कुरा, झगडाको कुरा।
काङ्ग्रेसले नगर्ने भयो त्यस्तै भयो। अब आउने सरकारले
मैले तपाईँलाई यति मात्र भनेको कुरा के हो भने गगन थापाहरूले जे बदमासी गरिरहेका छन् उनको नेतृत्वमा उनको हातमा काङ्ग्रेस पुग्यो भने र देश पुग्यो भने भोलि ठुलो सङ्कट आउन सक्छ। सत्यको पक्षमा उभिएको रविलाई हेर्न एकचोटि जनता आइदिनुहोस्, मेरो कुरा यति नै छ तपाईँ।
जस्तो अब तपाईँ आज यहाँ रविलाई भेट्न आउनु भएको छ, वैकल्पिक धाराहरू हामी एकतिर हुन्छौँ, चोर पुलिसका कुरा पनि गर्नुभएको छ, तर एकतिर कोही पनि हुनुहुन्न क्या फेरि। अब यो होइन आउँछ, तर मैले बुझेँ सबै कुरा मिल्ने, विचार मिल्ने, एजेन्डा मिल्ने, सबै कुरा मिल्ने, तपाईँ नयाँ नयाँ बिच पनि भागबन्डा नमिलेको
अनि सिजन आउँछ
के भनेर भाइ
जस्तो देखियो।
अहिले तपाईँलाई भनेको अब म तपाईँलाई अस्ति हामी
कुलमानजी र रविजी मिल्न नसकेको कारण पनि त्यहीँ गएर रोकियो, बालेनका कुरा पनि त्यहीँ गएर रोकिए, तपाईँ नयाँ पनि पुराना जस्तै देखिनु भयो क्या यो
एकछिन बस अहिले कुरा गर,
हो तपाईँले भनेको जस्तो त्यो बेलाभन्दा पहिल्यै जमरा राख्यो भने
भागबन्डाका खेलमा भने।
उठेर लम्केर खिचौँ न हौ।
जमरा फेरि हरियो भएर आउँछ। त्यसैले अहिले सबै शक्तिहरू एक ठाउँमा उभियो भने पुराना तर्सिएर चुनाव बाँड्छन्। अब यति कुरा बुझ्नुहोस्, अब यति कुरा बुझ्नुहोस्।
एउटै पार्टीमा आउने सम्भावना पनि त थियो नि,
अब तपाईँले यति कुरा मैले तपाईँलाई भनिदिइहालेँ। अब एकैछिन मैले उहाँले सोधेको प्रश्न महत्त्वपूर्ण छ र मैले भनेको कुरा पनि अझै महत्त्वपूर्ण किन छ भने यही बेलामा सबै नयाँ शक्ति एक कितामा आयो भने काङ्ग्रेस एमाले चुनाव बाँड्छन्, त्यस कारणले ढिलाइ भएको।
तर आउनुहुन्न नि त तपाईँहरू।
त्यही भएर भने अब तपाईँले बुझ्नु भने यति भनेपछि त होइन हो।
ए भनेको जाने जाने तपाईँहरू जाने
ए
अब यति कुरा बुझ्नुहोस् होइन, एउटा कुरा यति कुरा के हो भने नयाँ शक्तिहरूले पनि के हेरिरहेका छन् भने अहिले नै नयाँ शक्तिहरू अँगालो हालेर बस्यो भने चाहिँ पुरानाहरूले कुनै पनि हालतमा चुनाव दिनु हुनेवाला छैनन्।
जाने एक ठाउँमा आउन नखोज्नु
जब निर्वाचन आयोगले अन्तिम कार्यतालिका प्रकाशित गर्छ र एउटा विधि आउँछ, घटस्थापना सुरु भएपछि जमरा राख्न सुरु हुन्छ।
यो रणनीति कसले कहाँ बनायो?
तर मिल्नु भएन भने त सकिनु होला नि त फेरि।
होइन, यो त बन्छ नि, हामी तै हो नि, हामी नै पार्टी सभापति हो भने हामी नै छलफल
भित्र गएर त्यसै रणनीति बन्छ।
जस्तो खगेनजी, अब रविजीले के भन्नुभयो तपाईँले यो भनिरहँदा उहाँले के सन्देश, उहाँले के पठाउन के भन्नुभयो?
बन्छ होइन। होइन यसमा बेला आउँदा एक कितामा जानुपर्छ होइन, यही हो।
मिलेर जान सक्ने बारे के भन्नुभयो?
बेला आउँदा परिस्थिति भन्दाखेरि एक कितामा उभिएर जानुपर्छ भन्ने कुरा जनताको बोली जे हो, रवि लामिछानेको बोली, कुलमान घिसिङहरूको बोली, चाहे बालेन शाहहरूको बोली पनि त्यही नै हो।
कुलमान र बालेनले एउटै तस्बिर राखेर देखाउन खोजेको सङ्केत त बेग्लै थियो। विवेकजी र रासोपाको मिलनको दिन उहाँले कोही बेग्लै बताउन खोज्दै हुनुहुन्थ्यो।
अब रवि लामिछानेसँग फोटो खिच्न मिल्दैन, रवि लामिछानेसँग फोटो खिच्न नमिल्ने भएको भएर दुईजनाले खिच्नु भएको होला नि त। अब एआईले होइन रवि लामिछानेसँग त
होइन, मसँग बालेन छन्, अरू नआए पनि केही हुन्न भन्ने जस्ता कुरा त थियो नि त त्यो
डिपी अर्याल थियो नि
होइन, ठिक छ।
तस्बिरले।
अब होइन, अब उहाँहरूको प्रवक्ता त म होइन, उहाँहरूको प्रवक्ता त म होइन, तर मैले बुझ्नु पर्ने र मैले तपाईँलाई यतिसम्म भनिदिनु पर्ने कुरा चाहिँ हामीले जे खालको छलफलहरू भइरहेको छ, एउटा बेला आउँदा सबै मानिसहरू एउटा किताबमा उभिनुपर्छ भन्ने छलफल चाहिँ भएको छ।
त, रवि लामिछाने डिपी अर्याल
हस्, यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद।